ल अब अघिकैमा हामी चाहिँ निधनतर्फ जाउँ। त्यसपछि हामीले चौथोमा हामीले जुन त्यो मिन्जङ पेपर समातेर सबैलाई के अरे हामीले लामालाई दिइसकेपछि, त्यसपछि हामीले ढोक वन्दना गरिसकेपछि अब शिव अनि ङपा वाङ कुर्बा भनेर पाँचौँ नम्बर हेर्नुहोस् त। अब ङपा वाङ कुर्बानिस भन्ने चाहिँ वाङ भनेको चाहिँ अब अभिषेक प्रदान गर्नु भन्ने है। अब पाँचौँमा त्यहाँ आइरहेछ स्क्रिनमा ङपा वाङ कुर्बानिस भनेको चाहिँ पाँचौँमा चाहिँ अब त्यो अघि छेन्देलाई चाहिँ हामीले उहाँको स्थान घर बनायो, त्यसपछि हामीले नम्सी खुक्सी गर्यो, अमै घेक टेसी गरेर दिग्बा ज्याङ्सी गरेर ठुई घेकटे सबै गर्यो, अनि भोजन पनि दियो, सबै धर्मादेशन पनि सबै दियो। अब उहाँलाई के त अब हामीले अब अभिषेक दिनु प्रदान गरिन्छ दोर्जे लोपेनबाट। वाङ दिने बेलामा चाहिँ नप वाङ कुर्बानी भने चाहिँ वाङ चाहिँ अब सङ्गी के अरे थुजे छेम्बो, यो बेलामा भन्ने थुजे छेम्बो। अब कुन लाबाट तपाईँले घेवा गर्नुभएको छ त्यो अनुसार चाहिँ उहाँलाई वाङ दिनुपर्ने हुन्छ। थुजे छेम्बो भने थुजे छेम्बोबाट, होबाक हो भने होबाकबाट होइन, सिठो हो भने सिठोबाट, त्यहाँ कुन चाहिँ अब ला ढुप्सी गरेको छ त्यहाँबाट वाङ गर्ने चलनहरू छ। अनि त्यसपछि वाङमा अब कु वाङ होइन, कु सुङ थुक, अब चक्ली वाङहरू यहाँ चाहिँ अब फक्बै कुइ चक्ली वाङ गुरु भने चाहिँ अब थुजे छेम्बोको चक्लीको वाङ गर्ने। अनि त्यसपछि फक्ब के अरे हिगे टुकमा ओम मणि पेमेहुङ भएको चक्ली हुन्छ, त्यसको वाङ गर्ने। अब यहाँ पढेको ओम मणि पेमे हुङ काया सिद्धि ओम काया सिद्धि अभिखेन्छ हुङ भनेर वाङ गर्ने। त्यसपछि ओम मणि पेमे हुङ चित्त सिद्धि हुङ भनेर वाङ गर्ने, मतलब काया वाका चित्तलाई सिद्धि गराउने वाङ गर्छ। त्यसपछि अनि कुसुक भुम्बा वाङ हिगी ढुक भनेको ओम मणि पेमे हुङ लेखेको वाङ के अरे चक्लीबाट वाङ गर्ने, मेलोङ लेखेकोबाट वाङ, चार प्रकारको वाङ गरेर अनि उहाँलाई चाहिँ अभिषेकले पूर्णता बनाउने अभिषेक। अब त्यो मृतकलाई पनि हामीले के गर्यो त वाङ दिएर वाङ अब एकदम वाङ छ उहाँलाई चाहिँ शुद्धि गराएर अब उहाँलाई चाहिँ वाङ सिद्धि गरिसकेपछि अब वाङ सकेपछि अनि त्यसपछि हामीले चाहिँ अब वाङ चार प्रकारको वाङ दिँदै गएपछि अब के हो अरे अब ढुक्पामा हेर्नुहोस् छैटौँमा चाहिँ के हो त यहाँ धेरै छ होइन, टसीताके वाङहरू छ, विभिन्न वाङहरू छ यहाँ, तर यो सबै भनिरहँदाखेरि चक्ली वाङ, टसीताके वाङ सबै छ वाङहरू यहाँ। अब वाङ दिएर उहाँलाई शुद्ध बनाइसकेपछि होइन टसीताके नै टसी घसी छेपे लमनी छन दुख्सँग सेर्की युवा चेन्च थोक्ने गेबे उल छेबतर उल दुगी टसी थोपर सो भनेर टसी गे टसी तागे अष्टमङ्गलको वाङ एक एक गरेर वाङहरू दिन्छ यहाँ। टसी घसी छेपे लमनी छन सेर्की न्यमो रब जेब थोक्ने गेबे चल्ल छोपतर चल्ल सेर्ने टसी थोपर सो भनेर अब उहाँलाई सबै वाङ दिन्छ। टसी घसी छेपे लमनी छन पेमे मर्ब धप्गे धमा गेस थोक्ने गेबे छाग्ला छाग्दो बोल चल पेमे वंशी थोबर सो भनेर चाहिँ वाङ दिँदै गएपछि सबै वाङ दिएपछि त्यसपछि अनि फेरि अनि मार्मे वाङ सबै दिएपछि अनि उहाँलाई अब हामीले मार्मे समातेर चाहिँ अनि एउटा मलम गर्ने गरिन्छ अन्तिममा त्यो छेन्देलाई बिदाई गर्ने बेला। हो मर्मे दिनी छितर मर्मे नमल ङो हिसे ङै रङदङ हिन भनेको चाहिँ यो मार्मे चाहिँ त्यो धापङ गर्नुभन्दा अगाडि हामीले मार्मे यसो समाएर ङुवा गर्छ। त्यो ङुवा गर्ने बेला मार्मे चाहिँ छितर भनेको चाहिँ बाहिरै हेर्दाखेरि एउटा अग्निको ज्वाला मात्रै हो भने तर त्यसको स्वरूप चाहिँ के हो त? त्यसो भए बाहिर हेर्दा चाहिँ मार्मे हो, बत्ती हो, तर भित्रको यसको ज्ञानको स्वरूप चाहिँ के हो त? हिस्से भनेको चाहिँ यो भित्रको स्वभाव चाहिँ हिसेङ्गा भनेको पञ्च ज्ञानको स्वरूप है यो भनेको त्यो मार्मे चाहिँ त्यो छेन्देलाई रङसिन उइकी ढङ्गले ठेम्ब न्युन खोरवै भलप लुङदर छुबला थुजे होइकी ढुन्मे धितम्बे हिसे होइकी तक्दो होयबर सो भनेर चाहिँ यो मार्मेले उहाँलाई थर्बे लिङ्दो ढोवाला खल्दे मुन्बा थोम्न याङ ढोन्मे दि सलग्युर्जी भनेको त्यो मार्मेले के भन्यो भने यदि तपाईँ थर्बे लिङ भनेको चाहिँ मुक्ति द्वीपमा तपाईँ मुक्तिको मार्गमा जाने बेलामा ढोवाला गाल्दे मुन्बा थोम्ना याङ भनेको तपाईँ यदि अन्धकार बाटो आइपर्यो भने ढोन्मे दि सालगिर यो बत्तीले तपाईँलाई त्यसले उज्यालो होस् है भनेर त्यो मलम गरेको त्यो मार्मे चाहिँ गाल्दे मासी ठुल्ना याङ ढोन्मे दि सालगिर चाहिँ यदि तपाईँ जाने बेलामा त्यो बाटो बिराएछ भने ठुल्ना याङ भनेको त्यो बाटो बिग्रेको छ भने ढोन्मे दि सालगिर ढोन्मे भनेको यो बत्ती यो दीपले यो मार्मेले सल भनेको चाहिँ एकदम प्रष्ट भएर जाओस्। गाल्दे धाक्पे लामनोर याङ हिसे दि नेग्युर्जिस यदि बाटो बिराएको कतै पूर्व जानेपट्टि बेलामा पश्चिम जाने भयो भने हिसे दी भनेको यो ज्ञान रूपी ज्योतिको प्रकाशले तपाईँलाई त्यो ज्ञान प्राप्त भएर जाओस्। हिसे नवा छेम्पोती ngakसङ ग्याल्बो ढुन्मे जिन्स दिला तेने बुख्यो कि होगमिन छुइङ सिङ्गमसु हिसे लादङ ठेबर सो। हे फलाना तपाईँ यो ढोन्मे यो दान गरेको यो बत्तीले यो दीपले बुख्यो कि भनेको तपाईँको हे मृतक होगमिन छुइङ सिङ्गमसु तपाईँ होगमिन छुइ सिङ्गमसुमा त्यो बुद्ध भूमि नम्बर नङ जे सङ्घको सिङ्गममा चाहिँ हिसे लदङ ठेबर सो त्यो ज्ञान रूपी सङ्घसँग चाहिँ तपाईँ ठेब भने चाहिँ खास तपाईँ दर्शन भएर जाओस् भनेको तपाईँको सङ्गम भएर जाओस् भनेको चेरे सितङ झलबर सो आर्य लोकेश्वरसँग दर्शन भएर जाओस्। छेदे फुम्बो ngबोदी रिङ चुम्देन थुकडु दङ गोम्बो चेरी सिलाबुल लामतुन नेपर जेदु सोल। अब तपाईँ लामतुन नेपर जेदु सोल तपाईँको मुक्तिको बाटो लामतुन नेपरमा तपाईँ सही बाटोमा चाहिँ तपाईँ जानुहोस् है भनेर चाहिँ अनि के हो त मार्मे बालेर अनि छैटौँमा हामीले के गर्छ त छैटौँ नम्बरमा ढुक्पा लामतुन पानी भनेर लेखेको छ नि मैले त्यहाँ। अब हाम्रो तामाङ समाजमा लामदुन लाभा लामदुन गर्ने भन्छ नि, ए लामदुन गर्ने भने यत्रो कपडा तानेर हिँड्दा हुन्छ नि, लामदुन लामदेन हो भन्छ त्यो लामदेन। खास यो छेउमा चाहिँ लामतुन हो कि खास त्यसको अर्थ ठेट शब्द चाहिँ लामतुन। लाम भनेको बाटो मार्ग, तुन भनेको देखाउने भनेको। लामदेन तेबा भनेर लामदेन हामीले कपडा तान्नु त तान्छ तर देख्ने रूपमा चाहिँ हो, तर त्यो लामदुन लामतुन भन्छ त्यो खास लामतुन हो, बाटो देखाउने भनेको ढुक्पा लामतुन भनेको त्यो है। तर अहिले चाहिँ हाम्रो प्रचलनमा के आयो त भन्दाखेरि मान्छे बित्दाखेरि अगाडि अगाडि चाहिँ लामतुन तानेर लगेर अनि हामीले त्यो लामतुन चाहिँ कहाँसम्म मात्रै लान्छ, हामीले साङ्गीको सिङ्गमसम्म लान सक्छौँ त्यो लामतुन। ऊ त्यहाँ के अरे यहाँको हो भने चाहिँ के अरे ऊ त्यो डाँडा जम्बु डाँडासम्म लाने त हो नि, कि माथि साङ्गीको सिङ्गमसम्म लानु पऱ्यो त्यो कपडा, त्यो कपडाले पुग्ने हो भने चाहिँ भने कि त्यो कपडा तानेर मात्रै त हुँदैन हो, त्यो प्रचलन चलन हो, तर त्यो चाहिँदो भन्दा बेसी भयो। कोही कोही बिचरा गरिबको त त्यो एक के अरे के भन्छ त्यो कपडाको नाप्ने अलिकति पनि किन्न सक्दैन, चाहिन्छ भनेर चाहिँ 3-4 वटा सेतो कपडा गड्डर ल्याएर गरेर हुन्छ, तर त्यो खासै आवश्यकता छैन। लामाले एउटा खाता यसो तान्ने हो, लामाले देखाउने हो कि लाम्दैन त कहाँ त्यो मिग्याले देखाउने हो। सामान्य मान्छेले त्यो मरेको मान्छेले लाम्दैन तपाईँ हामीले देखाएर सक्छ? त्यो लाम्दैन त दोर्जे लोपेनले देखाउने हो। त्यो अहिले हामीले कपडा तानेको चाहिँ देखावटी रूपमा मात्रै हो क्या खास। त्यो कि त त्यो तानेर माथि सिंहमै लगेर जानु पर्यो, त्यो चाहिँ जम्मू डाँडासम्म मात्रै लाने अनि फेरि भएन नि त्यो त। त्यही कारणले चाहिँ त्यो लामतुन चाहिँ कसले गर्छ? दोर्जे लोपेनले गर्ने हो, बाटो देखाउने हो नि। लामतुन भनेको बाटो देखाउने, मैले अघि लाम भनेको बाटो, तुन भनेको देखाउने, लामतुन। यो लामतुनको अपभ्रंश नै लामदेन भएर गएको हो क्या अहिले तामाङ हाम्रो समाजमा अपभ्रंश भएर बिग्रेर गएको चाहिँ लामदेन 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 बाटोजी भने अहिले त चलनै भइसक्यो अब त, होइन? त्यही कारणले हामीले कसरी हाम्रो संस्कारलाई, हाम्रो घेवा क्रियालाई कसरी छोटकरीमा ल्याउने, कसरी कम खर्चमा गर्ने भन्नेपट्टि चाहिँ हाम्रो जोड गइरहेछ नि। अनि तपाईँ हामी चाहिँ झन् झन् धेरै धेरै गरेर त भएन नि, होइन? त्यस कारणले अबको त समयअनुसार चल्नु पऱ्यो नि त, घेवा पनि कम खर्चमा गर्ने गर्नु पऱ्यो। लामा गुरुले चाहिँ यसो अलिकति कि पैसा पाउँछ स्याब जिमाम जिन्दगा दिन्छ, 5 बादीले तोर्मा सोधल हिताले आधा नि भयो त्यो पैसा पुग्छ जित्दा स्याब जिमाम चुच्चा त मुर्दिन तेप च्याप त माइतोला बिसी मुर्दिन तेप च्याप अनि स्याब बिसमा टिक टिक दान लौ बिसी ताले थेल्ला परे आधा नि दरेछ है। तर यहाँ चाहिँ चु समय अनुसार यहाँ चाहिँ घेवान एकदम कम खर्च लाबर लादोजी। हप्तै पछि 7 जना लामा हाल्नु पर्दैन, एकजना लामाले पनि गर्न मिल्छ त्यो, दुईजना लामाले पनि गर्नु मिल्छ, 1 घन्टामा पनि हुन्छ त्यो घेवा। 1 घन्टामा गर्ने घेवा सिक्नुहोस् त। त्यो फेरि यहाँलाई तामाङ यहाँलाई लामा गएछ त्यो एउटै छोइ मात्रै पढेको हुन्छ जिन्दगीभरि।
कि त उसले त्यो कोन्जु चितीको मात्रै जाने हुन्छ छोका, कि त त्यो कोङडु मात्रै जाने हुन्छ, कि त झ्याङदेर मात्रै जाने हुन्छ, अर्को छोइदियो भने थम्ल्याङ हो फेरि त्यो। त्यही भएको चाहिँ आफूले जे गर्यो त्यही मात्रै राम्रो हो कि त्यहाँ अरूले गर्यो भने त्यो चाहिँ ओहो खत्तमै केही होइन भन्ने त्यस्तो भ्रम। त्यो पनि गुरु रिम्पोछेको छोयो हो, कोङडुल पनि गुरु रिम्पोछेको हो, तेरो हो, झसो निङमा दिएको त्यो के अरे ढाकर पनि त्यही हो, झ्याङदेर पनि गुरु रिम्पोछेको हो नि त, माथि त सबै गुरु रिम्पोछेको हो नि त। अनि किन झगडा गरेको त यो झ्याङदेर के अरे कोङडुल ढाकर भनेर? आवश्यकतै छैन, यहाँ सबै एउटै हो नि, एउटै गुरुको एउटै चेलो हो। त्यस कारणले चाहिँ अब हामीले घेवा पनि एकदम खर्च कममा ल्याउने, यो लामाहरूले याद राख्नुपर्छ। मेमेहरू राङनीमा हिँड्नु जब अब तपाईँहरूको गाउँको आफ्नो अधिकार, लामा मेमे हजुरहरू एउटा गाउँ हाँगेर बसिरहनु भएको छ, हुन त हामी त्यो गाउँमा पुग्न सकेको छैन होला, त्यो गाउँ ठाउँमा धर्मको सबै अधिकार बचाएर राखेको तपाईँहरू हो। त्यसमा चाहिँ तपाईँहरूले म धेरै सम्मान गर्छु, तपाईँहरूप्रति म एकदम सम्मान गर्छु। किन भन्दा जसले जेसुकै काठमाडौँमा जति फुर्ती लगाए पनि, करोडौँको गुम्बा जति ठडाए पनि, तर गाउँघरको लागि योभन्दा महत्त्वपूर्ण तपाईँहरूको छ। काठमाडौँमा जतिसुकै गुम्बा ठडाए पनि के गर्ने, गाउँमा त फेरि हिरो त तपाईँहरू हो के। गाउँको लागि तपाईँहरू हो, तपाईँहरूले म एकदम मान मनदेखि नै म सम्मान गर्छु। यदि तपाईँहरू नहोस् त त्यो गाउँमा हाम्रो धर्म संस्कार सब हराएर जान्छ। कति तामाङ बस्ती अहिले अर्को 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 धर्म भएर गइसक्यो नि, होइन? कति ठाउँमा लामा झुङ्सी नगरेको, लामा चाहिँ सही नभए पनि त्यही लामै अर्को अर्को धर्म भएर गइरहेको हुन्छ, कति छ नि। त्यस कारणले अहिले जति पनि तपाईँले गरिरहनु भएको छ त्यो तपाईँको लागि महान ठुलो काम गर्नुभएको छ तपाईँले। त्यस कारणले तपाईँहरूको त्यहाँको समाजको जिन्दाले पनि सम्मान गर्नुपर्छ त्यहाँको लामाले। यदि त्यो गाउँको लामा नहोस् त भोलि 12 बजे, रातको 12 बजे तपाईँको घरमा कुनै घटना पऱ्यो भने तपाईँले काठमाडौँबाट कोही खेम्बु रिम्पोछे जान्छ? तपाईँको त्यही गाउँको काम लामा काम लाग्छ नि। त्यस कारणले त्यो गाउँको लामाले जे गरिरहनुपर्छ त्यसलाई एकदम हामीले सही छ भने त्यसलाई हामीले निरन्तरता दिनु लानुपर्छ। र अब घेवाको कुरामा चाहिँ खर्च चाहिँ हामीले कम गर्नुपर्छ है। अब 10 पातीको 10 मुरीको जाँड राख्ने यो सब बन्द गर्नुपर्छ है। अनि के भन्छ त्यो मान्छे बिची ढोन्चु भन्ने त्यो पनि बन्द गर्नुपर्छ। अनि मासु जाँड रक्सीमा खर्च गर्ने त्यो सबै बन्द गरेर बरु तपाईँले एक दिन गर्ने तर राम्रोसँग गर्ने के, 3 दिनसम्म गर्ने, रक्सीको तालमा गरेर के फाइदा त्यो? एक हप्ता गरे पनि त्यसको अर्थै छैन। एक हप्तै तपाईँ गरेर होस् रक्सी र जाँडको तालमा, त्यहाँको यसको तालमा चाहिँ परम्परालाई मात्रै गरेर भने तपाईँले त्यो शिवको काम होइन, सबै शोभाको काम हो। त्यो शोभाको काम मात्रै, शोभाले मजाले खान पाउँछ त्यहाँ, सोसी त्यहाँ जिउँदोहरूलाई चाहिँ मजाले मासु भात खान पाउँछ, जाँड मजाले खान पाउने। अनि म अस्ति नै इलाममा म पश्चिम नगर त्यहाँ प्रवचन 3 दिन गरेको थियो। त्यहाँ प्रवचन गरेर त्यहाँको एकजना लामा कस्तो रहेछ भने मलाई साइडबाट भन्यो, त्यहाँको लामाले एउटा लुङ्दर राख्नुलाई बियर एक कार्टुन अनि एउटा के रे के कुखुरा रे ब्रोइलर कुखुराको मासु चाहिन्छ अरे त्यो लामालाई। अनि यस्तो हालत छ तपाईँ हाम्रो लामालाई हालत चोरङ्गो मुसम अनि थेल लामा त फ्यालब त जिन्दाल हालत हरङ मिदलो लुको त जुजालेको थियो हिँड्नु ज्ञानमा लो है। हाम्रो समाज यो स्तरमा छ भनेपछि कति पछाडि होला हामी धर्मको नाममा क्या। अनि पछि भोलिपल्ट त्यो लामा आउँदो रहेछ, मैले 2 दिनमा अनि मलाई यस्तरी नमस्ते गर्छ, लसो गुरु भनेर मलाई के नमस्ते नि यस्तो के छड्के सलाम के लसो गुरु भनेर चाहिँ कस्तो म त यस्तो हाँस उठ्यो त्यस्तो छ कि। त्यही कारणले चाहिँ त्यो चाहिँ एक ठाउँ मैले पूर्वमा त्यसरी देखेको। त्यस कारणले हाम्रो स्थिति परिस्थिति चाहिँ त्यस्तो हालत त्यस्तो छ। त्यही कारणले हामीले समय अनुसार हामी चल्नुपर्छ कि अहिलेको समय भनेको हिजोको हाम्रो बाजेले गुरुले गरेको जस्तै होइन। अहिले समय मान्छे समय छैन, अहिलेको समय अनुकूल हिजोको सिठो पाल्दोर 5 पाथीको बनाउँछ भने अब सिठो पाल्दोर आधा किलोको मात्रै बनाउने है। अब त्यो कोन्जी चितीको हिदम चाहिँ अहिले त छोडकरी पनि आएछ, त्यो सेङदोङ र ढकपो त अहिले त्यहीँ टालिदिँदो रहेछ नि ढप्पै। पहिले पहिले हामी भर्खर सुरु हुँदाखेरि त्यो कोन्जी पूजा म सबै बनाउँथेँ त्यो तोर्माहरू के, यतापट्टि ढाकपोको यतापट्टि सेङदोङ हो नि त, बिचमा मानिङ साधुई केबु राखेर छवटा यत्रो यत्रो बनाउँथ्यो पहिले पहिले घेवा गर्दा होइन। पूजा गर्दै निमा दावा तापे गुरु रिम्पोछे भनेर कति नाच्यो होइन। अब यत्रो यत्रो थियो कि अब त्यहाँ कति पाथीको त तोर्मै जान्थ्यो कि। तर अहिलेको समय भनेको त्यो होइन, तोर्मा चाहिन्छ तर त्यसलाई हामीले एउटा निरन्तरताको रूपमा त्यसलाई एकदम समयअनुसार त्यसलाई एकदम धेरै ठुलो पनि होइन धेरै सानो पनि होइन, ठिक्कको बनाउने, त्यो हाम्रो कल्चर हो, हाम्रो धर्म हो, त्यसलाई बनाउनुपर्छ। त्यस कारणले चाहिँ अहिले समय अनुकूल चल्नुपर्छ र हप्ता हप्तामा त्यो 7-7 जना हो, ठिक छ, धनी एकदम घर ठुलै भएको त्यस्तो वैभवशाली चाहिन्छ नै भन्यो भने मात्रै व्यवस्था गर्ने, होइन भने झिन्दको अवस्था हेरेर, झिन्दा चाहिँ बिचरा उसको दुईटा त्यहाँ एकजना ट्याक्सी ड्राइभर बालबच्चा सबै हेर्नुपर्नेको घरमा पूजा गर्न जाँदा चाहिँ भोलि 7 जना लामा जाने, अनि ट्याक्सी भाडा त्यहाँ कुयुन दिने सबै गर्दै त्यसको त टुपी ठाडो हुन्छ 49 दिन हुँदाखेरि त, हो कि होइन भन्नु त? यो यथार्थ सत्य हो अहिले काठमाडौँमा हाम्रो, मैले देखेँ कि मलाई एकदम मनभित्रदेखि मलाई यस्तो गाह्रो लाग्छ त्यो हेर्दाखेरि। गर्नु त गर्यो बिचरा आफ्नो धर्म भनेर, तर त्यसले त उसलाई त्यो टुपी ठाडो उसलाई त एकदम गाह्रो बनाइदियो नि त। अनि यसरी नै घेवा गर्न थाल्यो भने पछि पछि अनि कुम्लो बोकेर बाउ बाजेकै ठाउँमा गाउँमा गएर गाउँमा कुम्लो बोकेर उल्टो फर्केर जानुपर्छ त्यसपछि। त्यस कारणले कर्मकाण्ड धर्म भने पनि सही ढङ्गले गर्न जानेन भने त्यो पनि फेरि हाम्रो समाज र तपाईँ आफ्नो लागि त्यो राम्रो होइन भन्छ। त्यही कारणले भगवान् बुद्धको आफ्नै सूत्रमा छोइ छोइ सिन्धु माझेन लरयाङ ङेन्सुङ डोवै ग्युजेस भन्छ। यो धर्म पनि धर्मको नियमबद्ध रूपमा गर्न जानेन भने त्यो धर्मले चाहिँ तपाईँलाई नरकमा पतान जाने कर्म बन्छ अरे क्या। ङेन्सुङ डोवै ग्युजे भनेको चाहिँ तिरी नरकमा पतान बन्ने बिजन बन्छ, त्यो बन्दैन त। अब धर्म भनेर घेवा भनेर भैँसी काटेर घेवा गर्न थालेपछि त्यसले नर्क जानेमा पतान गर्छ कि स्वर्ग जान्छ त्यसले अब त्यो हो। त्यस कारणले त्यो चाहिँ धर्म चाहिँ गर्यो तर धर्मै भनेर गर्यो, तर धर्म गर्न जानेन, तरिका जानेन। त्यस कारणले साङ्ग्यले बुद्धले छोइ छोइ सिन्धु माझेन लारियाङ ङेन्सुङ डोवै ग्युजे हुन्छ। त्यस कारणले धर्म धर्मको नियमबद्ध रूपमा गर्न जानेन भने त्यो धर्मले धर्म गरेको जस्तो मात्रै भए पनि तर त्यसले तपाईँले नरकमा नै पतान गराउने छ अरे। त्यस कारणले कति कुरोहरू हामीले धर्म गरेर त धर्म हो भनेर गर्छ, तर त्यो चाहिँ कति गलत प्रथाहरू छ, त्यसलाई चाहिँ हामीले त्यसलाई निर्मूल पार्ने पर्ने हुन्छ। त्यस कारणले अघि भने नि मैले अब लामा मेमेहरूलाई यो स्पेसल प्रशिक्षण भएको कारणले तपाईँहरूले आफ्नो गाउँठाउँमा झिन्दको स्थिति परिस्थिति हेरेर काम गर्ने, त्यो झिन्दा एकदम अवस्था चाहिँ कमजोरी छ भने त्यही अनुसारको तपाईँहरू लामा पनि 2-3 जना जाने, धोर्जी डिलबली मिलिहाल्छ नि होइन, धोर्जी डिलबली मजाले गरिदिने, खोरा धुन्डु भनेको 1 घन्टामै पूजा हुन्छ त्यो होइन। तपाईँले के अरे छोटकरीमा बन्ने विधिहरू छ नि हाम्रो, छैन त छ नि। त्यो घेवामा 49को दिनमै गरेको दिनभरि नै त्यही छोकै गर्ने त हो नि, हप्ता हप्तामा सबै गर्ने त। तर त्यो तोर्मा बनाएर घेसिङ घेवा गर्नु पर्दैन कि, एउटा भुम्ब चोबुम राखेर त्यो भुम्ब थुजे छेम्बोको चोबुम राखेर जस भुल्दोरहरू कार्दोर मार्दोर चाहिँ सानो सानो बनाइदिने, बरु त्यो भुम्ब एउटा राखेर मजाले गरिदिने नि, 1-2 घन्टामा सक्छ त्यो। तपाईँले धुन्चे बिहान दिउँसो 1-2 बजीतिर गएर झिन्दाको 4 बजीतिर त त्यो दुईजना लामाले धुन्चे गरेर सघाइदिन्छ। अहिले हाम्रो गुम्बातिर 1 घन्टा गर्छ हामीले खोरा धुन्नु भन्ने पूजा, खोरा धुन्नु 1 घन्टामा हुन्छ क्या, 1 घन्टा त्यो। अब त्यसमा पनि रोलमा सिल्डेन बजाएर गर्ने पनि हुन्छ, त्यो बजायो भने चाहिँ 1.5 घन्टा 2 घन्टासम्म लाग्न सक्छ, सबै त्यहीँबाट हुन्छ। त्यही कारणले अब हाम्रो यो अब अलिकति हिजोको गुरुहरूले जे सिकाएको छ त्यही गर्नुपर्छ भन्ने चाहिँ एउटा ऊ छ नि, त्यसले गर्दा चाहिँ त्यो प्रथाहरू छ, त्यसले चाहिँ हामीले छोटकरी गर्नुपर्छ। जस्तै हामी अब धुन्चे गरेको छ अनि थुजे छेम्बो पनि पढ, सिठो पनि पढ, फेरि कोन्जु चुदे पनि सबै चासुमदेखि लिएर सिठोको सबै गएर थुचेमा गएर पनि फेरि तल के अरे थुचेमा नेलुङ चाहिँ गइरहेछ नि हामी अहिले छोक गरेर सबै यसरी जान्छ नि होइन अहिले। तर त्यो सबै गर्नु परेन, बरु तपाईँ होइछोक गर्नुहोस्, होइछोक कति सजिलो छ कि जान्नु होइन त? होबामेको छोको कस्तो सजिलो छ त, माथिबाट गयो देवा गयो, देवा गएपछि तल गयो, तपाईँ अब के अरे झ्याङछोमा छोकसम्म गयो, छोकपछि झ्याङछो गएपछि त त्यो त एकछिनमा सक्छ, त्यो 2 घन्टामा सक्छ त्यो। अहिले लो होबाको ए सरल गऱ्यो भने हो कि भन्नु त? बरु अब तपाईँहरू त्यस्तोहरू जान्दैन भने यहाँ नम्गिरहेपछि गुम्बामा कन्ट्याक्ट राख्नुहोस्, हामी सिकाइदिउँला तपाईँहरूले त्यो होइछोक गर्ने हो कि खोरो दोन्डुप गर्ने हो कि तपाईँ कुन छोकाबाट गर्ने, सर्टकट। त्यही कारणले त्यो चाहिँ हामीले अहिले समयअनुसार चल्नुपर्छ लामा मेमेहरू। अब फेरि वनमा आयो गुरुजेम 5 बादिलो छिटो पाल्दो सोधो बिसी त दानदिन फेरि यत्रै बनाउनु थाल्यो भने त्यो हुँदैन है, ठिक्कको बनाउनु, ठिक्कको ठिक छ। गुम्बामा ढुप्छेन हो भने चाहिँ बनाउनुपर्छ, आफ्नो गुम्बामा भने चाहिँ ठुलै बनाउने, गुम्बामा त किन कामै हुँदैन नि त, गुम्बामा त पूजा गर्ने तोरो बनाउने कामै त्यो हो, गुम्बाको लामाको चाहिँ त्यो हो। तर झिन्दाको घरको त त्यो अवस्था होइन, त्यस कारणले झिन्दाको घरमा पूजा गर्दा चाहिँ ठिक्कको धेरै सानो पनि ठिक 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 बनाउने हामीले है त्यो गर्नुपर्छ, स्याप्देन गर्नुपर्छ हामीले। त्यो कारणले चाहिँ त्यसरी हामीले छोटकरी छोटमा गर्नुपर्छ भनेको है लामा मेमेहरूलाई। अनि लामतुन, त्यही कारणले लामतुन चाहिँ हाम्रो छोएकै सूत्रमा छ। अब ढुक्पा लामतुन भने छैटौँमा चाहिँ अनि हामीले मार्गदर्शन गराउने। लामतुन चाहिँ गरेर चाहिँ अनि के भन्छ त लामाले के भनेर पढ्छ त त्यो बेलामा? लामतुन भनेको बाटो देखाउने, बाटो चाहिँ कसरी देखाउने भन्छ त नि।
देने शर्की छोक्रोल्न ngонबर घावै सिंहम यो दोर्जे सेम्बे लाचोक्सु सिंचो देरो केने क्याङ दोर्जे सेमदङ एर्मेसो भनेर भन्छ। यो के भन्छ, एकदम लाया गरेर पढ्छ त्यो बेलामा लामा गुरुहरूले। अब धापाङ हो कि यो धापाङ, धापाङ लबा धापाङ लबा भन्छ नि। अब धापाङ भने के हो भने अहिले म भनिदिन्छु तपाईँहरूलाई। लामतुन चाहिँ गर्दा बाटो देखाएको देनी भनेको यो ठाउँदेखि स्यार्की छोक्रोल्न भनेको पूर्व दिशापट्टि चाहिँ ngomबर घवै सिंहम भन्ने छ। ngomबर घवै सिंहम नेपाल घर हो कि सुकवती मारे ngomबर घवै स्यार्छोकको चाहिँ ngomबर घवै सिंहम छ। त्यो सिंहममा चाहिँ दोर्जे सेम्बा भन्ने एउटा बुद्ध छ। वज्रसत्व बुद्ध र उहाँको लाछोक बस्नुभएको छ। त्यो सिंहचो ngomबर घवा के ने त्यहाँ तपाईँ जन्म भएर जानुहोस्। दोर्जे सेमदाङ एर्मेसो वज्र बुद्धसँग, बुद्ध वज्रसत्वसँग तपाईँ एक लिङ्ग भएर जानुहोस् है भनेर लामाले स्यार्छोकको सिंहम देखाउँछ, पहिले बाटो देखाउँछ। त्यसपछि के हो त, देनी लोही छोरोल्न। अब दक्षिण दिशापट्टि पनि तपाईँ यदि पूर्व दिशाबाट तपाईँ मुक्ति भएन भने, त्यहाँको बुद्धलाई दर्शन पाएन भने अर्को चान्स पनि छ। लोही छोक्रोल्न दक्षिण दिशापट्टि साङ्गे शेर्पो सिंहम यो त्यो पहेँलो बुद्ध छ। त्यो पहेँलो बुद्धको माध्यम चोम्देन रिन्जुङ लछोक्सु, त्यहाँ चाहिँ रिन्जिन जुग्ने भन्ने साङ्गे बुद्ध छ। त्यो रिन्जिन जुग्नेमा तपाईँ जन्म भएर जानुहोस् है भनेको हो। त्यसै गरी नुपछोक देवाचेङ्गी सिंहम, पश्चिम दिशामा देवाचेङ्गी सिंहम छ। त्यहाँको साङ्गे मार्बल लछोक्सु, त्यहाँ अमिताभ बुद्ध रातो बुद्ध बस्नुभएको छ। तपाईँ त्यहाँ चाहिँ जन्म भएर जानुहोस् है भनेको। होबमेदङ एर्मेसो अमिताभ बुद्धमासँग एक भएर जानु। देनी जाङ्गी छोरोल्न, त्यता पनि तपाईँ पूर्व दक्षिण पश्चिममा पनि तपाईँले बुद्धले दर्शन पायो भने एउटा चान्स छ कि यतापट्टि उत्तर दिशामा पनि एउटा बुद्ध छ। लेरब जोपे सिंहम कर्म सिद्धि भन्ने त्यहाँ चाहिँ सिंहम छ। त्यो कर्म रिगी लछोकमा तपाईँ सिंहचो दोयन डुब्दा एर्मेचो भने दोयन डुब्दा बुद्धसँग एक भएर जाउँछ है भनेर। अनि त्यो पनि भएन, चारवटै सरलो नुब्जाङ पनि पाएन भने अझै पनि एउटा चान्स छ। देनी उइगी छोरोला भनेको बिच भागमा एउटा बुद्ध छ। त्यो बिच भागको निलो बुद्ध तुक्बो कोही बे सिंहम बुद्ध रिगे लजोसो सिंहचो धेरै के भन्छ नम्बर नङ्जे दङ एर्मेसो भने नम्बर नङ्जे भन्ने खल नम्बर नङ्जे ल नेपाली वैरोचन बुद्ध, वैरोचन बुद्ध चाहिँ बसिरहनु भएको छ। त्यो वैरोचन बुद्धको तपाईँ दर्शन भएर जानुहोस् है भन्छ। त्यही गरेर भर्दोको छेउ अनुसार कोही चाहिँ स्यार्छोकको बुद्धलाई दर्शन पाएर ऊ सङ्घेसी गरिसकेको हुन्छ भन्छ। कोही भन्छ नि भर्दोको छेउ अनुसार चाहिँ यो चाहिँ एक हप्तापछि स्यार्सी गर्छ भन्छ कि एक हप्ता मान्छे बित्छ नि, एक हप्ता कोहीले 2 हप्ता लाग्छ भन्छ यो पञ्चबुद्धहरू आउने। त्यसपछि चाहिँ शिवै ल भनेको चाहिँ शान्तिदेवहरू आउने। त्यसपछि ठोवै ल भनेको चाहिँ शिव शिवजु चानी 42वटा बुद्धहरू शान्त रूप भएको। ठो ङप्जु चप्के भनेको चाहिँ 58वटा एकदम क्रोधी देवता जस्तै महाकालहरू छानादोर्जे जस्तो रूप भएको त्यस्तोहरू 58 हुन्छ। 58वटा शिव शिवजु चानी भनेको 42वटा शान्ति रूप र ठो ङप्जु चप्के भनेको 58वटा क्रोधी रूप भएको। यस्तो सिठो भनेको चाहिँ, सिठो भनेको अर्थ के हो त भन्दा चाहिँ लामाहरूले थाहा छ, चिन्ताहरूले थाहा हुन काम लाग्छ। सिठो भनेको अर्थ के हो भने शाब्दिक अर्थ चाहिँ सी भनेको शान्त भनेको, ठो भनेको त ठो अति क्रोधी रूप भएको भने सिठो भन्छ। अनि सी दङ ठो, शिव दङ ठो भने चाहिँ शान्त र क्रान्त, शान्त र रुद्र क्रोधी भनेको यो रूप खास हो। यो सिठोमा चाहिँ कतिवटा हुन्छ भन्दा चाहिँ शिव चाहिँ 42वटा हुन्छ रूप भएको। तपाईँले त्यो सिठो धम्ब रिग्या भने थाङ्गा हुन्छ, त्यो भित्र हेर्नुहोस् सिठो धम्ब रिग्या भने। अनि ठो चाहिँ 58 चाहिँ एकदम डरलाग्दो फेस भएको हुन्छ हो, त्यसलाई सिठो भएको कारण त्यो है हो। त्यस्तोहरू लाहरू स्यार्सी गर्छ अरे। अनि यसरी चाहिँ पञ्चबुद्धको मार्ग देखाउँछ। यो चाहिँ अब लामतुन्ची गरिरहेको छ है लामाहरूले। धेनी लोही छोरोल्न रिवोङ रि फोटङ पोता र फोटङ रिवो ताल थम्ची हो कि रसिला होइन एर्मे गिर्मेछ भनेर एक एक नाम लिन्छ यहाँ, एक एक नाम। यो दिशा सबै पूर्व पश्चिम दक्षिण सबै होइन। छोक्चु भन्छ, छोक के अरे छोक्सी अनि उही गरेर तेङ हो गरेर चाहिँ यसरी चाहिँ उहाँलाई मार्ग देखाएपछि सिंचो धेरो के ने ग्याङ चेरे सितङ एर्मेसो भनेर त्यसरी गरे चाहिँ अनि बाटो देखाएपछि अब दुन्बा हेर्नुहोस् है, अब कति हो सातौँ नम्बरमा दुन्बा नम्से नेसु पर्वानी चित्त विज्ञानलाई बुद्ध भूमिमा पुर्याउनु भने। अघि हामीले छ नि सेकेन्डमा के छ, सेकेन्डमा यसको सेकेन्डमा के छ त्यहाँ देखिरहेछ। दोस्रो नम्बर के हो भन्नु सबैजना ठुलो स्वरमा, नेपालीमा के हो त्यो? हो, चित्त विज्ञानलाई बोलाउने है। अब कोही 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 भ्रम के हुनसक्छ त भन्दाखेरि अब लामाले त्यो मिन्ज्याङ चलाउँदा ए त्यो अघिको बोलाएर यसलाई जलायो भन्ने जस्तो कोही कोहीले सोच्छ नि, कोही कोहीले त्यो सोचिरह होला, मारेको मान्छेले बोलाएर फेरि जलायो भन्ने, त्यो पेपर जलाउँदाखेरि अनि उहाँ गएर रुइरहेको हुन्छ नि, चुमख्राङज्यू है भनेर। त्यो होइन, त्यो अघि दोस्रो नम्बरमा दोस्रो बुदामा बोलाएको नाम्सेलाई, त्यो चित्त विज्ञानलाई अब स्थानान्तरण गर्नुपर्छ। नेसु पर भनेको चाहिँ स्थानान्तरण गर्नु। अब स्थान कहाँ हो? बुद्ध भूमिमा पुर्याउने। त्यो बेलामा फेद गर्छ नि लामाहरूले होइन, हो त्यसलाई चाहिँ अनि त्यसको माध्यमबाट दुन्ब नाम्से नेसु पर्व भनेको चाहिँ, अनि नाम्से भनेको चाहिँ त्यो मरेको मान्छेको चित्त चाहिँ अनि नेसु ठाउँमा उहाँलाई पुर्याउनु, पर्व भनेको चाहिँ उहाँलाई स्थानान्तरण गराउने। अनि त्यो गराउने बेलामा चाहिँ अनि के हो त, धसु झर्ला भनेको छ नि होइन। अनि ओ यहाँ भन्छ त्यो हो छेले देव ख्यो रङ्गी नम्बर सेवा आकर्ब ढिमा मे भच्छु त गिर्ने चल्छेन कि धाफङ तर लामा चेरेसी कि थोकर थिम्बेस ग्यालवे सेसु गिर्ने साङ्गेबे मै बाजु भने चाहिँ यो एकदम इम्पोर्टेन्ट हो। यो दोर्जे लोपेनहरूले अन्तिममा गर्ने यो छेले देव ख्योराङ्गी भनेको हे फलाना मृतक, तपाईँको नम्बर सेवा, तपाईँको चित्त विज्ञान आ रूपी कर्ब एकदम शुद्ध ढिमा मेवा भनेको कुनै गन्ध चिज नभएको चित्त घिर्ने चल्छेन कि धाफङ अदर भनेको धाफङ भन्छ नि। अब धाफङ भनेको के हो थाहा छ? धा र फाङ। धा भनेको के हो त भन्दा धा भनेको धनुषलाई धा भन्छ भोट भाषामा, धनुष नि धनुष तान्छ नि। फाङ भनेको त्यसलाई छोड्नु भनेको के, अनि हाम्रो युज गर्ने धाफङ लाबा धाफङ लाबा भन्छ नि। खास चाहिँ धाफङ भनेको धा भनेको चाहिँ धनु, धनुलाई फाङ भनेको त्यसलाई छोड्नु, त्यसलाई मजाले तानेर हान्नु के मतलब भनेको। मतलब के हो त भन्दा अब त्यो अघि दोस्रो पटक हामीले खुक्सी गरेर बोलाएको चित्तलाई, मृतकको चित्तलाई चाहिँ जसरी यहाँ भनेछ नि चल्छेन कि धाफङ उदर, चल्छेन भनेको अति सिपालु, धनु चलाउने अति सिपालुले उसले कति टाढाको धनु हान्दाखेरि जहाँ निशान लगाएको छ त्यहीँ हान्न सक्छ अरे के भनेको चल्छेन कि धाफङ उदर भनेको त्यो धनुषकार के भन्छ त्यो धनु चलाउनलाई, त्यो धनु चलाउने एकदम सिपालुले जसरी आफ्नो लक्ष्यको बिन्दुमा ठ्याक्कै उसले त्यो धनुको चाहिँ तीर चाहिँ पुऱ्याउ हान्न सक्छ नि, त्यस्तै नै लामा चेरेसिकी थुकर थिम्बे तपाईँको मिक्पाबाट तपाईँको क्षमताले गुरुले दिएको ज्ञानको अनुसार त्यो मृतकको अघि दोस्रो बुदामा आउनुहोस् है भनेर बोलाएको चित्तलाई अब तपाईँ जानुहोस् है भनेर बिदा गरेको। अब यो चाहिँ कहाँ जान्छ भन्छ, अब होबमे हो कि थुछेम हो कि कहाँ हो? अब थुकर थिम्बे केलवे सेसु ग्योने सङ्गेबेमा बज्यो भने अनि जसरी धाफङ जसरी पठाएको छ त्यसरी नै लामा चेरेसीको थुकर थिम्बे गेवे सेसु ग्योने सङ्गेबेमा बज्यो अनि ऊ चाहिँ बुद्धत्व प्राप्त गर्यो भनेर चाहिँ त्यो बेलामा लामाले फेद गरेर त्यो गर्छ है। त्यो गरिसकेपछि अनि त्यसपछि मात्रै त्यो अघि बोलाएको चित्त छ नि, हामीले सेकेन्डमा बोलायो नि होइन, निपामा, निपा हामीले के अरे निपा नम्सी खुक भएन, नम्सी खुक्पा हो, त्यो दोस्रो पटक बोलाएको नम्सेलाई अब सातौँ नम्बरमा के गर्छ त भन्दा चाहिँ अब त्यसलाई अब बुद्ध भूमिमा पुर्याउने काम गर्छ सातौँ बुद्धले। अनि उहाँलाई जब फोह गरेर फेद गरेर सङ्घीयको ठाउँमा पठाइसकेपछि अब त्यहाँ उसको चित्त आत्मा छ त त्यहाँ पेपरमा छैन नि। अब के आउँछ त अन्तिममा गएर यो के छ आठौँमा घेपा मिङजङ सेक्पा नि भनेर लिएर आएछ त्यहाँ मैले होइन। आठौँमा के अरे मिन्जङ सेक्पा, मिन्जङ भनेको त्यो पेपर भनेको त्यो अघि थियो नि त्यो पेपर, मिङ भनेको नाम हो कि नाम, मिन्जङ भनेको शोधन, नाम शोधन भनेको त्यो, मिन्जङ सेक्पा भनेको अब सेक्पा भनेको जलाउनु भनेको हो। त्यो अघि मिन्जङ पेपर हामीले 3 दिनमा बनाएको, हप्तामा बनाएको त्यो मिन्जङ पेपरलाई जुन चाहिँ नाम लेखेको छ त्यो नामलाई चाहिँ अन्तिममा चाहिँ के हो त घेपा मिन्जङ सेक्पा नि भनेको चाहिँ। अनि आठौँमा जब त्यो नाम्सेलाई निसु बुद्ध भूमिमा त्यो मृतकको चित्तलाई पठाइसकेपछि अब के छ त बाँकी त्यहाँ जब नाम र पेपर मात्रै त हो नि होइन। अनि त्यसपछि चाहिँ अनि त्यो मिङ पनि अनि मार्मे के अरे समातेर आफ्नो अब होइछोको छुट्टै छ, अब यहाँ थुजेमा छुट्टै छ, घोङ्सी छेदे रेगी बो कुन्सी नम्सी थपगुङ धो सुगे फुम्ब याम्सी ल छुइँ गेसे मेबरो तिमो गेसो केमर्सो भनेर लामाले पम्बर समातेर अथवा कोहीले मार्मेनले समातेर चाहिँ अनि अन्तिममा चाहिँ अनि ङाकहरू धेरै हुन्छ। त्यो चाहिँ कोहीले चाहिँ त्यो मिन्जाङ पेपरमै लेखेको हुन्छ त्यो मन्त्रहरू सबै, अनि कोही चाहिँ यहीँ हुन्छ होइन। नम्बर नत्राय अब यहाँ चाहिँ सुङ्रिङहरू धेरै पढ्नुपर्छ होइन। खोरो ग्याचो केम्बर सो गरेर चाहिँ अनि नम्बर त्राय नम कम गर्ने होइन, के अरे मिठोको सुङहरू, चेरिसीको सुङहरू, मणिहरू होइन, ओम पेमे पेमे पेम सम्भव महासुखदे गजन्तु स्व ओम अग्नि ज्वाला राम भनेर चाहिँ अनि यहाँ चाहिँ जलाउँछ। अब त्यो फरक फरक छ छोका अनुसारकै। अनि जलाएर चाहिँ अनि अन्तिममा चाहिँ अनि मिन्जाङ त्यो पेपर पनि जलाउने काम गर्छ। हो त्यो बेलामा चाहिँ, त्यो बेलामा त्यो नाम्सी जलाएको होइन, फेरि त्यो बेलामा उहाँ गएर हुन्छ नि कोही कोही जिन्दाहरू, त्यो नाम्सी जलाएको होइन, त्यो बेलामा चाहिँ उसको नाम जलाएको, पेपर नाम है। अनि जलाएर अनि अन्तिममा अनि यहाँ चाहिँ के राखेको छ भने चाहिँ ट्रेका त्रिका दुख निरिय असुर देव पापम सर्व विशुद्धे स्वाहा भनेर चाहिँ अनि त्यो बेलामा चाहिँ अनि जलाइसकेपछि अनि त्यो खरानी हुन्छ, त्यो खरानी अनि भुम्बाको लेबुम होइन, चोबुम ल्याएर मजाले लेबुमले हाल्छ कहिले। अनि हालिसकेपछि अनि त्यसपछि त्यसमा चाहिँ झेमा भनेको चाहिँ बालुवा हुन्छ नि, त्यो हामीले त्यो नाक के अरे फुकेको राखेको हुन्छ नि अघि नै हामीले छोको गर्दाखेरि, कुन छोको गरेछ मनी ओम थुचेम्बो हो कि होबको हो कि, अनि होबको भने नम्रत्रय ओम कम के अरे हामीले त्यो एउटा सुङ्रिङ पर्छ नि त्यो बेलामा धेपा गर्छ नि हामीले, नम्रत्रय नमो भगवते अमिताभाय तथागत अरते सम्य सम्य ओम अमित अमित तत्व अमित समय अमित विज्ञान अमित गमिनी गगन गिरि गिरि स्वर क्लेश जयम गरी स्व भनेर हामीले पढ्ने बेला त्यो सुङ्री पढ्ने बेला यसरी फुक्न लाउँछ नि त्यो झेमा हो, त्यो चाहिँ अनि यहाँ त्यो बेला हाल्नुपर्छ। त्यो जब खरानीलाई पानी ठुइले पानी भयो त्यसमाथि झेमा हालेर अनि अन्तिममा अब छाचा कुरा है, अब यो भयो है यसरी। अनि मिन्जङ सेक्पा भनेर चाहिँ अनि आठौँमा चाहिँ यसरी मिन्जङ सेक्सी गरेर अनि हाम्रो घेवा सम्पन्न हुन्छ। यति हो घेवा भनेको, अरू छैन। अरू हामीले गर्ने यस्ता के के पूजाहरू सबै त्यो चाहिँ सोनम साक्षी गरेको, सोनम भनेको त्यो मृतकलाई राम्रो होस् भनेर पुण्य सञ्चयको लागि गरेको कि हामीले होइन। गुरु रेम्बोचेको पूजा गरेर अर्को के के सिठो दम्बारीको सबै आमामा तिन दिनसम्म मार्मे छोक मार्मे सबै गरेको चाहिँ उहाँले पुण्य होस् भनेर त्यो पुण्य सञ्चय गरेर। तर घेवा चाहिँ यति मात्रै हो, घेवा धेरै हुँदैन। यो नेलुङ छोका चाहिँ छोटकरी छोटकरी हुन्छ। मेन यो चाहिँ जसरी पनि गर्नुपर्ने हुन्छ। अरूहरू चाहिँ हामीले होबकबाटै गरे पनि सर्लक्क होबक मात्रै गरे पनि हुन्छ, थुचेमा गरे पनि थुचेमा सर्लक्क गऱ्यो भने त पुरै दुनियाँ दिवान गरेर पर्दैन नि हामी लामा मेमीहरूले के है। त्यसरी गर्दा एकदम राम्रो छ। त्यसै गरी अनि यसरी मिन्जङ सेक्सी गरेर अन्तिममा त्यो खरानी चाहिँ अनि हामीले के गर्छ त, अनि त्यसपछि त्यसलाई त्यो अघि पानीले जलाएपछि अनि त्यसलाई चाहिँ के गर्छ त भने चाहिँ अनि यहाँ अन्तिममा के भनेको छ त भन्दा चाहिँ छातेन ल घेक टे ठुइ दङ झिलप झ भनेको छ। अनि छाचा धप्सी गर्छ, छाचा बनायो, त्यो छाचालाई पनि घेक गर्नुपर्छ, त्यसलाई शुद्धिकरण गर्नुपर्छ, ठुइ गर्नुपर्छ, यत्तिकै हुँदैन भन्छ। ठुइ झिलप झ त्यसलाई चाहिँ शुद्धि गराउनु भनेको छ है। छोक छुइ झुक छोक, अब छोकहरू होइन त्यो अब छोका अलिकति जानु, त्यसपछि गएर चाहिँ अनि यो पनि कसले भनेको त, यो अहिले मैले भनिरहेको यो कसले गर्नुभएको भन्दा चाहिँ कोङबु भु छुतेरकी लाखङने ngakछक हुनक मेबरकी साप्तेरले चेन्डन भयो भनेको। यो पनि तेरो हो। यो तेर कसले निकालेको त, यो अहिले भनिरहेको यो कसले कसको हो तेरो यो भनेको चाहिँ ngakछक हुनक मेबर भनेको चाहिँ साङछेन हो, झछुन निङबोको साङछेन, झछुन निङबोको छि छेन छि मिङ नाङ्गी मिङ साङवै मिङ भन्ने हुन्छ तिनवटा। झछुन निङबो भने हिजो भन्नुभयो नि छि छेन होइन, लेठो लिङबा उर्केन लेठो लिङबो भन्छ नि, नाङ्गी छेन झछुन निङबो साङवै छेन ngakछक हुन मेबर यसो हुन्छ। अनि यहाँ लेखेको छ नि यो तेर कसले निकाल्यो भन्दा चाहिँ कोङ्बो भन्ने ठाउँबाट छुतेरबाट निकालेको छ। यो जलनिधि रहेछ, जलनिधि हो, छुतेर सातेर भन्नेहरू हुन्छ, यस्तो तेरहरू धेरै हुन्छ। यो चाहिँ छुलतेर, अब यो पानीको छटाङ पानी आउने ठाउँमा त्यो तेरमा राखेको रहेछ कि यो, त्यहाँबाट चाहिँ ngakछक हुनक मेबर भने चाहिँ हाम्रो झछुन निङबोले नै यो तेरबाट चाहिँ उहाँले चेन्जेन गर्नुभएको, उहाँले निकाल्नु भएको भनेर चाहिँ यो छोएको पछाडिबाट लेखेको छ है। अनि यहाँबाट चाहिँ आज किन भन्दा हाम्रो गाउँघरमा यो छोएबाट धेरैले घेवा घेदुन गरेर हुन्छ, तर गर्ने विधि चाहिँ त्यो है। अब मैले अघि भने नि नेलुङ चाहिँ पञ्चमार्गमा पूर्ण हुनुपर्छ भने नि, अब त्यो चाहिँ कहाँ छ त, यो लामरिम हिसे निङबोभित्र छ। यो लामरिम हिसे निङबोको म सर्टकट सर्टकट भन्छु, अब दोर्जी लोपेनहरूलाई काम लाग्छ। यो पञ्चमार्ग के के हो, को कोलाई मनमा छ? छोकलम, झोरलम, थोङलम, गोमलम, मिलोबेलम है।
छोकलम भनेको सञ्चय मार्ग। के मार्ग रे? प्रयोग मार्ग भन्नु त। अनि दर्शन मार्ग, ध्यान मार्ग, अनि अशैक्ष मार्ग भन्छ यो पञ्चमार्ग। अनि हामीले न्येलुङ गर्दाखेरि यो पञ्चमार्ग चाहिँ त्यहाँ छाङ्सी गर्नुपर्छ। तपाईँ जुनै पनि ढुकङ, तपाईँ जहाँ ढुब्लाको जहाँको ढुब्ला भयो भने, चाहे तपाईँ जुनै सुको गुम्बाको लामा ढुब्ला जेसुकै भयो भने धोर्जे डोबेट गरेको छ भने तर यो लामगा छाङ्सी गर्नुपर्छ। अब लामगा कहाँ छाङ्सी गर्छ त भन्दाखेरि पञ्चमार्ग छाङ्सी गऱ्यो भने साङ्गेसी गर्दैन नि। साङ्गेसी गर्नुको लागि त लामगा छाङ्सी गर्नुपर्छ अगाडि। सचु लामगा भन्छ 10 भूमि र पञ्चमार्ग पूर्ण भएपछि मात्रै अनि बुद्ध भूमि पुग्छ, होइन भने हुन सक्दैन भन्छ। त्यस कारणले पञ्चमार्ग चाहिँ त्यो है, सम्भार मार्ग भने सम्भार मार्ग, प्रयोग मार्ग, दर्शन मार्ग, ध्यान मार्ग, अनि मात्रै अशैक्ष मार्ग हो। त्यसपछि मात्रै अनि बुद्ध प्राप्त हुन्छ भन्ने चाहिँ मान्यता यहाँ राख्छ। होइन भने हामीले यो घेवा गरेको छेन्देलाई चाहिँ हामीले बुद्ध बनाउने हो नि त। बुद्ध बनाउनु लागि तपाईँले सबै क्रिया गरेको, अनि यो काम क्रिया चाहिँ यो पञ्चमार्ग छाङ्सी गरेन भने यो पूर्णता भएन भने त्यो त साङ्गेसी गर्न सक्दैन नि त। त्यस कारणले यो कारणले चाहिँ पञ्चमार्ग पूर्णता हुनुपर्छ भनेको यो न्येलुङ छोक गर्दा तपाईँहरू गाउँघरमा सबै लामा मेमेहरू सबै तपाईँहरू घेवा गरिराख्नुपर्छ। तपाईँहरूको छोइको न्याम्देन भनेको घेवा गर्ने हो गाउँघरमा, होइन? अरू बेलामा चान्स पाउँदैन नि, गृहस्थी लामा हो। हो, तपाईँहरू आफ्नो गृहस्थी अब घरमा काम हुन्छ, सबै हुन्छ। अब छोइ भनेको चाहिँ धेरै जस्तो हामी घेवा घिदुनमा त हो नि हामीले पल्टाउने भनेको होइन। त्यस कारणले त्यो बेलामा तपाईँहरूले प्रयोग गर्ने भएको कारणले यसलाई चाहिँ यसरी प्रयोग गर्यो भने जानेर प्रयोग गरेको र नजाने प्रयोग गरेको धेरै फरक पर्छ है। त्यस कारणले न्येलुङ गर्यो भन्ने मात्रै हुँदैन, न्येलुङ लामगा छाङ्सी गरेको छ कि छैन भन्ने कुरो थाहा हुन्छ है। अब यो लामरिम हिसु निङबो भन्ने किताब, यो गुरु रिम्पोछेको किताबभित्र जमगोन लोडा थायेले उहाँले चम्सी गर्नु, यो भित्र के लेखेको छ भन्दा चाहिँ थोरी दङ थरलम कि भर्चे सुनबे दुई दङ सिन्जे च्याक्सु जेबे घेगी छोक्ला सिवे तोर लुइ जिन सेटक छेमे कगो मिन्यम बदङ ठगबे छमगा कि ग्याङ रिङबर टेचिङ लग्मे दो ज्याङला सुङबे गो गोवानी छोगी लामोस भनेको यो अर्थ के भन्यो भने अघि हामीले नाम्से खुसी गरेर के गरे त सुम्बामा घेक गर्ने होइन, डिब्बा जङ्सी गर्छ नि। हामीले के हो अरे उसलाई सुङसी गर्यो, उसलाई चाहिँ घेक टेसी गर्यो, तोर्मा गर्यो, सबै के अरे ठुई गर्यो, विभिन्न गर्यो नि। यो चाहिँ के हो त, कुन मार्गभित्र पर्छ भने यो चाहिँ प्रथम मार्ग छोक्लामभित्र अन्तर्गत पर्छ। यो तपाईँले घेक गरेको, ठुई गरेको, तपाईँले मैले प्रश्न भनिदिएको छु है, छोक्लामभित्र पर्छ यो है। तपाईँले छेन्देलाई ठुई गरेको, छेन्देलाई घेक गरेको चाहिँ छोक्लाम अन्तर्गत पर्छ। अनि त्यसपछि अब यहाँ धेरै लेखेको छ, म छोटो छोटो भन्छु। छु जुम्बे ढिमा जेसुल लाग्मे टुबर जेबानी झोर्लामा होस्। अब तपाईँले त्यो के अरे घेक टेसी गर्यो, अनि त्यसपछि हामीले ठुई गर्छ नि, त्यो ठुई गरेको पखालेको सबै शुद्धि गर्यो। अघि हामीले छेन्देलाई के के भनेर गर्यो नि, त्यो सबै झोर्लाममा पर्छ, ठुई गरेको शुद्धि गरेको है। टुबर जेबा पखाल्ने चाहिँ झोर्लामभित्र पर्छ। घिउ नम्बर दबा तेनी सर्ने रिजिङकी ढदो कोबे छिर्न ल धमछिक पर सलवा ल बुम्बसो वाङसी घेबाम दुइबा कुसुम थोक वाङ्गी छुन दोर्जेई तोर लुगी छोगे वाङ कुर्सिङ घे तपानी थोङलामा हो। अब वाङकुर गरे नि हामीले कतिमा छ वाङ? वाङ कति नम्बरमा हो? त्यो 5 नम्बरको वाङ चाहिँ कुन मार्ग अन्तर्गत पर्छ? कतिवटा मार्ग गयो? दुईटा गयो होइन? तेस्रो कुन हो? दर्शन मार्ग अन्तर्गत पर्छ है। वाङ चाहिँ केमा? दर्शन मार्ग अन्तर्गत पर्छ। वाङ दिन्छ नि, अब त्यो छेन्देलाई अघि बुम्बाको वाङ दियो, चक्ली वाङ दियो, हिगे ढोकमा वाङ दियो, ओम माने पेमा लेखेको सबै वाङ दिने हो। त्यो चाहिँ के हो भने थोङलाम होस् रे है। यहाँ भनेछ नि वाङसी घेबा हम दुईबा, तपाईँले घेबा गरे कि अथवा विस्तृत गरे कि छोटकरीमा गर्यो, तर त्यो वाङ चाहिँ त्यो चाहिँ थोङलाम अन्तर्गत पर्छ, त्यो चाहिँ दर्शन मार्ग अन्तर्गत पर्छ। यो फिलोसोफी भने यो हो कि तपाईँले घेवा गरेर मात्रै हुँदैन, यो घेवा पनि हाम्रो फिलोसोफिकल वे भन्छ, यसलाई एउटा दर्शन हुनुपर्छ। यो फिलोसोफी छैन भने यो पूजा गरेर मात्रै केही पनि हुँदैन कि, ए ढ्याङ्ग्रो ड्याङ ड्याङ ठोकेर दिनभरि ठोकेको केही हुँदैन। त्यो भित्र दर्शन हुनुपर्छ, त्यो भित्र फिलोसोफी हुनुपर्छ, त्यो भित्र विज्ञान हुनु पऱ्यो कि, त्यो भित्र यथार्थ सत्य त हुनु पऱ्यो। होइन भने घेवा मात्रै ठुल्ठुलो स्वरले पढेर मात्रै के हुँदैन, ढ्याङ्ग्रो ठुलो ठोकेर मात्रै के हुँदैन, तोर्मा 5 पाथीको बनाएर पनि के पनि हुँदैन त्यो। यदि तपाईँभित्र यो दर्शनहरू छैन भने, यो फिलोसोफिकल वे छैन भने, यो विज्ञान छैन भने, यो चाहिँ यथार्थ कुरो छैन भने त्यो नगरे पनि काम छैन है त्यो चाहिँ। त्यही कारणले वाङ गरेको चाहिँ थोङलम, वाङले चाहिँ उसलाई शुद्धि गर्यो। थोङ भनेको दर्शन मार्ग प्राप्त हुन्छ अरे त्यो मरेको मान्छेलाई। खोरवर छिर भिदो बेले दु देइ नेक्यो दङ थर्बे योन्देन ngabale चम सबै छुइ सेला रिङै ने सोक धाक्पे सिंखमसो लामतेन्जिङ उक जुवानी घुम्लामा हो। लामतेन कति पर्छ? लामतेन कति पर्यो? 6 है, 6 नम्बरमा त्यो किताबमा सबै छ नि, त्यहाँ मैले दिएको पेपरमा, त्यो पेपरमा ताक लाउनुहोस् त, चिन्ह लाउनुहोस्। छे से गऱ्यो अघि, अब मृतकलाई प्रवचन दियो होइन, लामदुन गऱ्यो नि, त्यो लामदुनमा लामदुन गरेको चाहिँ लामतेन्चिङ उक छुवानी घोम्मे लामो, यो चाहिँ ध्यान मार्ग अन्तर्गत पर्छ अरे लामदुन चाहिँ। लामगा योङसु जोक्सिङ थारछिनबर ज्यावे छिर नम्बर सेबा किलखोरकी चो कुन्दो छावा छिम्बे याब्युमकी थुक्ता एर्मे दो चेलास देग्याङ जोर छम्ने गेलवे सिसु टुन्दे सङ्गीकी जेब टुबर मैबानी मिलोबे लामो। अघि हामीले हो छेले देब क्योरङ भने नि हामीले होइन, सङ्घेबर मैब जोइ भने नि धापाङ गरे नि, हो त्यो धापाङ चाहिँ अनि मिलोबे लाम अशेष मार्ग प्राप्त हुन्छ अरे, अशेष मार्ग। अब त्यसपछि थोप्सी गऱ्यो होइन, त्यसपछि हामीसँग के बाँकी हुन्छ त भन्दाखेरि अब धाङमै नाम्से नेपारबै निकमा फुङबो भक्छ कि तेन सुल्दु लुबा दिने कि किलखोरबे थुकले टुबी हिसे कि मेसेक सिङ झावा लङमे त जेबानी रङदुन छुइको नेबादङ झ्याङथल ढिसङ छु जिम्बादङ सेबा कुदुङ छाचा छोका सिन धाबानी सेन्दुन सुगु जुङबे तेन्डेर हिन लास रे। यसको अर्थ के भनेको त भन्दा चाहिँ धाङमा अब हामीले साङ्गेसी गर्यो, अब उसको के छ त, हामीले नाम जलायो नि होइन, नाम जलायो, अब खरानी बाँकी छ नि, पानी हाल्यो, त्यहाँ हामीले फुकेको मन्त्र फुकेको माटो पनि हाल्यो नि त्यहाँ बालुवा हालेर अब त्यो बाँकी के गर्छ, हामीले छाचा बनाउँछ नि, त्यो छाचाले चाहिँ के हुन्छ त भन्दा चाहिँ त्यो बाँकीले चाहिँ त्यो मृतक चाहिँ रङदुन छुइगु भनेको चाहिँ स्वयं छुइगु स्वयं चाहिँ धर्मकाया प्राप्त गर्छ अरे। त्यहाँ छाचा बनायो भने त्यो खरानी छ नि, छाचा बनाएर ठाउँ ठाउँमा लगेर हामीले नियममा राख्ने विभिन्न त्यस्तो चाहिँ होइन, आफ्नो छुखाम छ भने कोहीले छुमा सेलाउँछ, मेखाम छ भने कोहीले मेमा हाल्छ, यो छ आफ्नो अनुसार। अनि त्यो गर्यो भने चाहिँ त्यो मृतकले चाहिँ आफू बुद्ध के अरे धर्मकाया प्राप्त गर्छ अरे। रङदुन छुइगु नेवास आफू स्वयं चाहिँ बुद्ध के अरे धर्मकाया प्राप्त हुन्छ अरे। झ्याङथल ढिसङ छु जिम्बादङ सेपे भनेको चाहिँ अब त्यो बाँकी भएको त्यो पानी अनि त्यहाँ चाहिँ हामीले ठुईले हालेको त्यो पानी, झिम्मा भनेको त्यो माटोले हामीले बनाएको त्यो मिक्स गरेर कुदुङ छाछा बनाउँछ नि अब हामीले होइन, त्यो छाछाले चाहिँ के हुन्छ त भने चाहिँ त्यो छाछाले चाहिँ सेन्दुन सुगु जुङबे तेन्डेनिस। अब हामी मरेपछि पनि जस्तै सुगु भनेको चाहिँ छोइको चाहिँ आफू स्वयं मुक्तिको लागि, सुगु भनेको चाहिँ निर्माण काया प्राप्त गर्ने, त्यसले चाहिँ शुभ सहायक प्राप्त गर्छ अरे। टुल्गु भनेको चाहिँ सुगु भनेको चाहिँ यो जुन निर्माण काया छ, सेन्दुन्सु भनेको चाहिँ परहितको लागि, टुल सुकु जुङबे तेन्डेल हिन भनेको चाहिँ परहितको लागि भनौँ न, अब ठुल्ठुलो लामाहरू भने चाहिँ फेरि पनि निर्माण काया भएर आउनु होइन सक्ने, अरूको हितको कार्य गर्न सकेले सुकु डुप्सी गर्छ अरे त्यो के अरे त्यो छाचाले चाहिँ। त्यही कारणले धेतर्न लमङ योङसु जोक्सिङ दोन्नी लुन्गी डुबे गोपाङ नेबा भनेको चाहिँ लामगा पनि छाङ्सी गर्छ, दोन्नी पनि डुप्सी गर्छ। दोन्नी भने के हो? दोन्नी के के हो? दुईटा कार्य, रङदोन र सेन्दोन हो नि होइन। आफू चाहिँ आफू सिद्धि र अरूको लागि पनि कल्याण गर्ने। रङदोन र सेन्दोन भन्छ, रङदोन छुगु नेबा सेन्दोन सुगु भनेर है, अरूलाई सुगु जुङबे टेन्टे लिन्न। त्यही कारणले त्यसरी गर्यो भने चाहिँ के हुन्छ त, लामगा योङसु जोक्सिङ पञ्चमार्ग पनि पूर्णत हुन्छ र पञ्चमार्ग मात्रै पुरो भएन हुँदैन। के हो त भन्दा ढोवै दोन फेरि प्राणीको कल्याणको लागि त तपाईँ फेरि हैन निर्माण काय भएर आउनुको लागि चाहिँ के हुनु भन्दा ढोदोन नम्खा त न्याम्बर जेबे ठिनले ग्युन मे छेबर जुङमे थप सबमो ग्युदङ मेन्गा कि नेबाले जुवा सिन लक्ष्य मेबर जाओ भनेको चाहिँ तल माथि नगरेर पूर्णत गर्नु भनेर आदेश गरेर यहाँ किताबले। कोही कोही चाहिँ जीको आएर कोही तालमा गरिदिन्छ होइन। यहाँ के भन्छ भने लक्ष्य मेबर, लक भनेको चाहिँ लकमा भनेको त्यसमै धेरै के अरे छे भनेको चाहिँ छुटेको, लकमा भनेको बढी भएको, एकचोटि पढ्ने ठाउँमा पाँचचोटि पछि पढेर बस्दिने होइन, के अरे छे भने के अरे पढ्नुपर्ने ठाउँमा पढ्दै नपढ्दिने हुन्छ नि, हो त्यसलाई लक्ष्य भन्छ। लक्ष्य मेबर जाओ भनेको चाहिँ तल माथि नगरिकन पूर्णत भएर गर्नु है भनेर यहाँ आदेश गरिरहेछ। यसले हो सबै व्याख्या। यो त हाम्रो छोका हो, यो त छोका तपाईँले गरिरहेको छो त छोका हो कि त्यो चाहिँ विधि हो, त्यो सबै गुरुहरूले मिलाइराखेको छ त्यहाँ। यहाँ घन्टी बजाउने, यहाँ पानी चढाउने, यहाँ त्यो पनि छोका हो।
तर यो छोका कसरी चल्ने भन्ने चाहिँ यो शास्त्रले आदेश दिन्छ यहाँबाट। त्यही कारणले यो यत्तिकै हुँदैन, यो पनि यहाँको आदेश अनुसार चल्नुपर्छ। अघि भने नि कहाँ मिन्जाङ राख्ने, कहाँ के गर्ने भन्ने कुराहरू चाहिँ सबै बताएको हुन्छ। त्यस कारणले चाहिँ यसरी राख्यो भने चाहिँ हो, यसरी गर्यो भने अनि हामीले चाहिँ गरेको त्यो चाहिँ पूर्ण हुन्छ भन्छ। यहाँ चाहिँ यहाँको चाहिँ शिव नेलुङ भन्ने यसको एउटा बुद्ध छ, यो भित्र नेलुङको छोका अन्तर्गत पर्छ यो। त्यही कारणले आज तपाईँहरूले सायद लाग्छ गाउँघरमा अब पञ्चमार्ग छाङ्सी गर्छ कि गर्दैन भन्ने पहिले थाहा थियो तपाईँहरूलाई? यो नेलुङ छोको गर्दा पञ्चमार्ग पूर्ण हुन्छ भन्ने थाहा थियो कि थिएन? को कोलाई थाहा थियो? ढुप्लाहरू हात उठाउनु त को कोलाई थाहा छ? 3 वर्ष गुबा बसेकोहरू बस्नुभएकोहरू कतिजना? पहिले भन्नुभयो यो लामगा छाङ्सी गर्छ भनेर नेलुङमा? है 2-3 जना मात्रै रहेछ। त्यही कारणले अब पछाडिको तपाईँहरू पनि कति जिल्लाको लामा प्रमुख लामाहरू छ, तपाईँहरू पनि थाहा हुनु पऱ्यो यो कुराहरू है। यत्तिकै हामीले गरेको भने यो चाहिँ लामगा छाङ्सी गर्ने विधि हो भन्नुहोस्। नेलुङ के हो? साङ्गीकी घोपाङ थोप्सी गर्ने विधि हो। साङ्गे पनि कसरी थोप्सी गर्ने? लामगाको माध्यमबाट थोप्सी गर्ने, पञ्चमार्गको माध्यमबाट अनि बुद्ध मार्गमा पुग्ने चाहिँ हाम्रो नेलुङको छोका हो भनेर हामीले कसैले सोध्यो भने त्यसको व्याख्या गर्न सक्ने तयारी भएर बस्नुपर्छ। फेरि ngaमतिकै आसेबा लसो मेमे भनेर हिँड्ने होइन फेरि। अनि त्यो अघि भने नि नेलुङको गर्दाखेरि अनि हाम्रो गाउँघरमा कति छ, कोहीले मिन्जाङ 49 मात्रै जलाउने चलन छ, कोही कोही 21 दिनमा जलाउने चलन छ। यो हाम्रो एकदम त्यो के अरे गाउँघरको चाहिँ परम्परालाई चाहिँ जोड दिएर छोइमा चाहिँ के छ भन्ने हेर्दैन, गुरुहरूले भनेको कुरो चाहिँ सुन्दैन, अनि ए हाम्रो त पहिल्यैदेखि यसो गर्छ भनेर यस्तीमै हिँड्छ। तर छोइमा हेऱ्यो भने चाहिँ मिन्जाङ चाहिँ खास तपाईँले नेलुङको छोको गइसकेपछि खास त्यो जलाउनु पर्ने रहेछ। नेलुङको छोको गइसकेपछि क्या, नेलुङको छोको गएर तपाईँले जलाएन भने चाहिँ मेडा ताङ्सी गरेन भने त्यो लामगा जोक्सी गर्दैन रहेछ होइन, मिलो बेलामा थोप्सी नगर्ने रहेछ नि त, अब त्यो मिन्जाङ सेक्सी नगरेसम्म क्या। अनि कोही कोही अब राम्रो मान्छे, अब गुरुहरूको लागि त ठुलो गुरु रिम्पोछेहरूको लागि नेलुङ छोकै जानु पर्दैन है, तपाईँ हामी जस्तो सामान्य मान्छेको लागि चाहिँ हो। तर गुरुहरूको लागि त नेलुङ छोको पनि जानु पर्दैन, त्यो हामीलाई जस्तो पुरै त्यो खुक्बा गर्ने त्यो विभिन्न गरिरहनु पर्दैन ठुल्ठुलो गुरुहरूको लागि, तर हामीहरूको लागि चाहिँ त्यो चाहिन्छ। त्यस कारणले गर्दा चाहिँ हामीहरूले गर्दा चाहिँ यो चाहिँ हप्तै हप्ता पछि चाहिँ हामीले नेलुङ छोका जाँदा चाहिँ अनि यो मिन्जाङ छ नि, मिन्जाङ हप्तै हप्ता पछि जलाउनुपर्छ। कोही कोहीले जलाएको नजलाउने पनि छ तामाङ गुरुङहरूको गाउँमा, तर जलायो भने मात्रै पञ्चमार्ग प्राप्त हुन्छ है। मे सेक्सी गरेन भने यहीँ भनेको छ नि अघि, मे मासेक्न ती मिन्जाङ सेक्सी गरेन भने तपाईँ चाहिँ के हो त छुगु छुगु ngesi गर्दैन है भने नि, धर्मकाय चाहिँ प्राप्त गर्दैन भन्छ। त्यही कारणले लामगा जोक्सिङ धोन्नी लुङ्गी डुबे छेतु होइन खारी चिकोर लप्न अनि मिन्जाङ हिन्जी मिन्जी मेटा परको रेस मेटा ताङ्गो रेस मे मापर्न अनि खेर छुगु धोन्नी डुब्की मारेस है। मतलब तपाईँ आगो जलाउँदैन हप्ता हप्तामा नजलाए यतिकै राख्यो भने चाहिँ त्यो चाहिँ लामगा छाङ्सी गर्दैन अनि धोनी डुब्सी गर्दैन है। त्यो भएको कारणले हामीले हप्ता हप्तामा पनि मिन्जाङ नेलुङको छोको जाने बेलामा वाङ लुङ सबै गयो, अब टुप्पामा लगेर राखिदिएको हो कि हामीले चाहिँ सबै उसलाई चढायो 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 माथि चाहिँ टुप्पोमा लगेर राखेको जस्तो मात्रै हो। टुप्पोमा लगेपछि सङ्घी घुमाङ थोप्सी गर्न गराउने हो नि। कोही पहिलो हप्तामै थोप्सी गर्न सक्छ, अब राम्रो सोनम छ भने ऊ पहिलो हप्तामै उसलाई लामाले गरेको अनुसार ऊ विधिबाट सङ्घीसी गर्न सक्छ भन्छ। कोही होइन, त्यो चाहिँ आफ्नो ले अनुसार भर पर्छ भन्छ, तपाईँ हाम्रो अनुसार भर पर्छ भन्छ है। त्यस कारणले चाहिँ मिन्जाङ हप्ता हप्तामा गर्नुपर्छ। अनि जलाउने हो, कोही कोही लाग्छ नजलाउने भने त्यो कोही कोहीलाई चाहिँ पहिलेदेखि नजलाएको कारणले होला, तर त्यो चाहिँ खास लामगा छाँसी गर्नलाई चाहिँ नेलुङको छोका अनुसार चाहिँ हप्ता हप्तामै जलाउनुपर्छ है। त्यो भन्दै अब जहाँसम्म लाग्छ यो विषयमा मिन्जाङ सेक्पा भनेर चाहिँ आठौँ बुँदामा चाहिँ यसरी चाहिँ अनि हामीले अन्तिममा खरानी हामीले चाहिँ हामी सबै अन्तिममा गएर हामी खरानीमा परिणत भएर अनि यसरी छाजा बनाउनेले बनाउँछ, कोहीले त्यो खरानी लगेर यतिकै खोलातिर सेलाइदिन्छ हो। तपाईँ हाम्रो सबै अन्त्येष्टि सबै यस्तो नै हुने हो। यहाँ आज जन्म भएको मान्छे छ नि, आज कति हो, खरानीमा परिणत भएर हाम्रो नाम एउटा बाँकी छ, त्यो नाम पनि आजदेखि छैन है भनेर नाम निशाना सबै मेटाइदिन्छ यहाँ। त्यस कारणले हामी एक दिन सबै यहाँबाट हामी मृत्युवरण गरेर जानुपर्छ। त्यस कारणले मृत्यु सत्य छ, तर त्यो कहिले छ त्यो चाहिँ ग्यारेन्टी छैन। त्यस कारणले मर्नुभन्दा अगाडि चाहिँ राम्रो कर्म गर्नुपर्छ भन्ने चाहिँ एकदम महत्त्वपूर्ण रहन्छ है। त्यस कारणले गर्दा मेरो आजको यो दिनभरिको प्रेजेन्टेसन तपाईँहरूलाई वाक्कै पनि लागिसक्यो होला यो लामा धेरै बोल्यो भनेर। त्यस कारणले तपाईँहरू मैले बोलेको शब्दहरूलाई तपाईँहरूको मनमा कटक्क कहीँ छुएको छ भने त्यसलाई चाहिँ निकालेर फ्यालिदिनुहोस्।
काम लाग्ने छ भने त्यो चाहिँ मनमा लिएर जानुस् भन्दै मेरो यो प्रेजेन्टेसन यो नेलुङ घेवा हैन को विषयमा छाचाको विस्तृतमा अब आज टाइम छैन, त्यस कारणले जहाँसम्म लाग्छ मैले जति भनेको कुराहरू लामा मेमेहरूको लागि हो, विशेष गरेर तपाईँहरूले यही छोएको माध्यमबाटै कति झिन्दाको चाहिँ काम गरेको हुनुहुन्छ, त्यस कारणले तपाईँहरूलाई फाइदा भयो होला भन्ने मैले आशा राख्दै मेरो यो प्रवचनलाई अहिलेको लागि यहीँ अन्त्य गर्दै अब हामी क्वेसन यहाँ प्रश्न उत्तर छ, त्यस कारणले सबैजनालाई सबै एकदम शान्तपूर्वक सुनिदिनु भयो, त्यसलाई धन्यवाद दिँदै लसो फ्याफुल्जी नमस्ते।
सुनम दिए दमजे जिगबाने थोप्ने नेबे डनम बमजे दे केगा नाजे बाला ठुबा सिबे जोले डोवा डोलबर ईशो चांचु सिमजो रिम्बो मागे पनम के गिरजे के बा न्याम्बा मेबा कोने गोन्दो बेलबर ईशो नेदिर निमो देले छेन्दे निमे गोयां देले सिन निन्चेन तादो देले कुन्जो सुमगे टाशी शो लासो।